श्री राधे राधा कृष्ण भगवान की जय। त सज्जन, आज म भगवान शालग्रामलाई कसरी सेवा गर्ने यस विषयमा चर्चा गर्नेछु। हामीले प्रत्येक दिन दैनिक रूपमा भगवान शालग्रामको सेवा गरिरहेका हुन्छौँ, तर कतिलाई चाहिँ मनमा प्रश्न हुन्छ, मैले गर्दै गरेको सेवा ठिक छ कि छैन, मैले कसरी गर्नुपर्ने थियो वा गल्ती गर्दैछु कि भन्ने मनमा अत्यन्तै दुविधा भइरहन्छ र त्यो दुविधाको निराकरण गर्नको लागि म तपाईहरुको बीचमा उपस्थित भएको छु। त सज्जन, अब समयलाई विलम्ब नगर्दै शालग्रामको विषयमा पहिले चर्चा गरौँ। भगवान शालग्राम भनेको संसारमा त्यस्तो एक ईश्वरको विग्रह हो जसलाई प्राण प्रतिष्ठा गर्नु पर्दैन। र अर्को सजिलो भनेको के छ भने, जस्तो तपाईले बाल गोपाललाई चाहिँ प्राण प्रतिष्ठा गर्नुभयो, अन्य विग्रहहरूलाई प्रतिष्ठा गर्नुभयो, प्राण प्रतिष्ठा गरिसकेपछि भोको राख्नु हुँदैन, कहीँ न कहीँ त्यस्तो अब ठाउँमा लगेर राख्नै पर्यो। तर शालग्राम भगवानलाई भने अब जुठो सुतक पर्यो अथवा केही पर्यो, तपाईले गर्न मिलेन भने शयन गराएर राखिदिए हुन्छ। त यो सजिलो हाम्रो परम्परा हो, वैदिक परम्परा हो र आदिकालदेखि नै हाम्रा पिता पुर्खाहरूले भगवान शालग्रामको सेवा गर्नुभयो र शालग्राम नै साक्षात ईश्वरको रूप हो, शालग्राम नै भगवान विष्णुको रूप हो, शालग्राम नै भगवान श्रीकृष्णको परम पावन पवित्रतम रूप हो र विश्वको त्यो एकमात्र स्थान हो जो काली गण्डकी, जहाँबाट शालग्राम उत्पत्ति हुने गर्दछ र विश्वको एकमात्र नदी काली गण्डकीबाट निक्लिएको जुन शालग्राम हो त्यो विश्वभरि रहेका हिन्दू सनातनीहरूले अब पूजा गर्नुहुन्छ र चरणामृत ग्रहण गर्ने गर्नुहुन्छ। यो हाम्रो देशको गौरव हो, यो हाम्रो देशको परम्परा हो, यो हाम्रो देशको सनातन परम्परा आज विश्वभरि फैलिएको छ। यो कहाँबाट भन्दाखेरि काली गण्डकीबाट र त्यो गण्डकीका जुन उद्गम स्थान हो त्यो स्थानका वासी हामी नेपालीहरू। त सज्जन, त भगवान शालग्रामको पूजा गर्दाखेरि हामीले कसरी गर्ने भन्ने दुविधा जो विषय हो त्यो चर्चामा आउँछ। त सधैँ सेवा गर्नुहुन्छ भने तपाईले के गर्नुहुन्छ त, के गर्नु पर्यो त भन्दा, जस्तो पाञ्चायनको रूपमा कसैले सेवा गर्दै हुनुहुन्छ, कसैले सर्वेश्वरको रूपमा सेवा गर्दै हुनुहुन्छ, कसैले नारायणको रूपमा सेवा गर्दै हुनुहुन्छ, कसैले आफ्नो समस्त चाहिँ जुन भक्ति हो उनै भगवानमा समर्पित गरेर नित्य अर्चक हुनुहुन्छ। त सज्जन, हामीले सेवा पूजा गर्दाखेरि, नित्य पूजा गर्दाखेरि भगवानलाई जसरी रात्रिमा शयन गराइन्छ, उत्थापन गर्ने विभिन्न मन्त्रहरू छन्। ती मन्त्रहरूको बारेमा अहिले म चर्चा गर्दिनँ। जस्तो बिहानी भयो बिउझनु होस् मुरारी भन्ने चाहिँ यी नेपालीका श्लोकहरू छन्। त्यस्तै उत्तिष्ठ तिष्ठ गोविन्दै संस्कृतका छन्, हिन्दीमा पनि जागो मोहन बंसीवाले आदि छन्। भने यी मन्त्रहरूद्वारा भगवानलाई उत्थापन गराएर त्यहाँपछि हामीले प्राय भगवानलाई अष्टगन्ध चन्दन लगाउँछौँ। तर अष्टगन्ध चन्दन लगाउँदाखेरि के हुन्छ त भन्दा अहिलेको अष्टगन्धमा पूर्ण शुद्धता छैन, त्यसमा केमिकलहरू मिसिएका होलान्। अब हामीले चरणामृत बनाएपछि त त्यसलाई फ्याल्न भएन, सबै ग्रहण गर्नु पर्यो, हामीले खानु पर्यो, होइन? अनि त्यसो हुनाले यो अष्टगन्धलाई चाहिँ के गर्ने भन्दा एउटा कपडालाई अलिकति जल राखेर भिजाउने र हल्का चिसो बनाएर त्यो चन्दन सट्ट पुसिदिने। त्यहाँपछि एउटा ताम्र पात्र वा अब तपाईलाई जस्तो छ पात्रहरू, मसँग यहाँ रजत छ, रजत पात्रमा राख्ने, चाँदीको पात्रमा वा ताम्र पात्रमा वा तपाईसँग जस्तो छ त्यही अनुसारको गर्ने। तर नियम चाहिँ के हो भन्दाखेरि ताम्र पात्रमा षट्कोण बनाएर राख्ने हो र षट्कोण बनाउने त्यो श्रीखण्ड चन्दनले घोटेर चाहिँ षट्कोण बनाउने हो। अनि त्यसलाई त ग्रहण गरे पनि फरक पर्दैन, तर सम्भव छैन भने यसरी बनाए पनि भयो। अब सधैँको लागि यो षट्कोण, यसरी षट्कोण बनाउने र षट्कोण बनाएर त्यहाँ एउटा तुलसी पत्र राख्ने र तुलसी पत्रमाथि भगवान शालग्रामलाई स्थापित गर्ने। अब चरणामृत बनाउँदाखेरि कसरी बनाउने भन्दा चरणामृतका धेरै विधिहरू छन्, विधानहरू छन्।
खासमा चाहिँ शिला ताम्रम तथा तोयम शङ्खम पुरुष सूक्तकम गन्धो घण्टा च तुलसी यष्टाङ्ग चरणामृतम। शास्त्रमा बताइए अनुसार पुरुषोक्त पढ्न पर्यो, दाहिने शङ्खमा जल तुलसी राखेर अनि यसरी अभिषेक गर्ने, दाहिने हातले र देब्रे हातले घन्टी बजाउने, पुरुषोक्त पढ्दै र तुलसी आदि राख्ने, यसरी भगवानको सेवा गर्नुपर्दछ। त सज्जन, अब हामीलाई पुरुषोक्त याद छैन भने भगवानको मूल मन्त्र हैन, त मूल मन्त्र लिनुभएको छैन भने जो गुरु प्रदत्त मन्त्र छ त्यो पनि छैन भने भगवानका नामहरू छन्, राधा राधा कृष्ण कृष्ण ओम नमो भगवते वासुदेवाय जानेका मन्त्रहरू पनि छन्। ती मन्त्रहरू जप गर्दै भगवानको नाम जप गर्दै अभिषेक गर्नुपर्दछ। त पुरुषोक्त पुरा पढुन्जेल अभिषेक गर्नुपर्ने चाहिँ हो है। त्यहाँपछि अभिषेक गरेर भगवानलाई त्यहाँबाट निकाल्ने, राम्रो कपडाले पुस्ने, सुक्खा बनाउने अनि शुद्ध गाईको घिउ लगाउने। सधैँ भगवानलाई गाईको घिउ बडा प्रिय हुन्छ र गाईको घिउ लगाएर भगवानलाई मालिस गर्ने, अत्यन्तै प्रेम, अत्यन्तै श्रद्धा, अत्यन्तै भक्तिका साथ भगवानको सेवा गर्नुपर्दछ। म भगवानको चरण मर्दन गर्दैछु अथवा चरणलाई सेवा गर्दैछु, म भगवानको जिउ मालिस गरिदिँदैछु, मनमा त्यो भावना राख्ने, त्यो भावना राखेर भगवानको दिव्य सेवा गर्ने। जाकी रही भावना जैसी प्रभु मूरत तिन देखी तैसी। तपाईँले वृन्दावनको कथा त सुन्नुभएकै होला। वृन्दावनमा भगवान राधा रमणजी हुनुहुन्छ, जहाँ एकजना गोसाइँजीले नित्य गण्डकी नन्दन भगवान शालग्रामको पूजा गर्नुहुन्थ्यो। उहाँलाई फुर्सदै हुँदैन थियो। बिहान भगवानको सेवा गर्यो, फेरि भगवानलाई बालभोग बनायो, फेरि भगवानको लागि दिउँसो आराम गरायो, फेरि भगवानलाई उत्थापन गरायो, फेरि भगवानलाई शयन गरायो, हैन, राजभोग बिहाहरू आदि आरती चाहिँ के अरे 5 टाइमका सेवा। भगवान कहिले फुर्सद हुँदैन थियो। तर सबैजना बाँके बिहारी मन्दिर दर्शन गर्न जान्थे। अनि जाँदाखेरि आहा, भगवानले आज यस्तो राम्रो ड्रेस लगाउनु भयो, यस्तो राम्रो वेशभूषा बनाउनु भएको छ, बडा कुरा गर्दै आउँथे बाटामा। त्यो कुरा चाहिँ उहाँ गोसाइँजीले सुन्नुभयो। सुनेपछि के भयो त मनमा भन्दा, म पनि एकचोटि बाँके बिहारीको दर्शन गर्नु पर्यो, सबै जान्छन्, भगवानको चाँडै सेवा सकेर ल म पनि एकछिन दर्शन गर्न जान्छु भनेर जानुभयो। जाँदाखेरि काला काला चाहिँ भगवान है, शालग्राम जस्तै काला, कति राम्रा हात, कति राम्रा चरण, कति राम्रो दिव्य चाहिँ श्री विग्रह हैन, कटिभाग, चेहरा, नासिका, आँख, मुख, ओठ, बडा दिव्य दिव्य सुन्दरताले त्यो मनलाई आकृष्ट गर्यो, अत्यन्तै मोहित गर्यो। मनमा भाव आयो, मेरा शालग्राम भगवानको पनि हात भइदिएको भए, गोडा भइदिएको भए, शिर भइदिएको भए म कति राम्रो चन्दन लगाइदिन्थेँ, कति राम्रा कपडा बनाएर लगाइदिन्थेँ। हे प्रभु, न मेरो त प्रभुको हात नै छ, न त मेरो प्रभुको गोडा नै छ, चरण नै छ, म कसरी सेवा गरौँ? हे मेरो प्रभु, हजुरको पनि विग्रह भइदिएको भए म कति राम्ररी सेवा गर्थेँ होला भनेर अत्यन्तै करुण क्रन्दन गर्दै रोगको रोई रोगको रोई रोगको रोई आउनुभयो, आफ्नो मन्दिरमा आउनुभयो। ठाकुरजीको अगाडि डाको छोडेर रुन थाल्नुभयो, तपाईँ चाहिँ किन यस्तो, मुख पनि छैन, हात पनि छैन, निधार पनि छैन, के पनि छैन। रोगको रोई मूर्छित हुनुभयो। जब उहाँको होस खुल्छ, देख्नुहुन्छ भक्तको पुकारलाई, भक्तको भावलाई जानेर भगवान शालग्रामबाट विग्रहको रूपमा परिणत हुनुभयो। आज पनि श्रीधाम वृन्दावनमा तपाईँले त्यो दिव्य विग्रहको दर्शन गर्न पाउनुहुन्छ। शालग्राम भित्रबाट निक्लिनु भएको भगवान। ये यथामाम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। मेरा भक्तले मलाई जस्तो रूपले पुकार गर्छन्, जस्तो रूपले मलाई उपासना गर्छन्, म त्यही रूप बन्न तयार छु। तर भक्तले चाहुन् त सही, भक्तले चाहुन् त, प्रेम त गरून्, प्रेमाश्रु त बगाउन् एकचोटि मेरो प्रेममा। आज भगवानको सेवा नित्य रूपमा यसरी गर्दै जाँदा भगवानलाई राम्रो कपडाले सेवा गर्ने, मालिस गर्ने, त्यहाँपछि दिव्य चन्दन लगाइदिने, चन्दन लगाइदिएर त्यहाँपछि एउटा तुलसी ओछ्याउने र तुलसीमा भगवानलाई राख्ने। तुलसी, शालग्राम, शङ्ख यी परिपूरक हुन्, यिनीहरूलाई छुटाउनु हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। त सज्जन, त्यहाँपछि भगवानको अर्चना गर्ने। सधैँ अर्चना गर्नेले तुलसी वा मञ्जरी, तुलसी पत्र वा मञ्जरीले अर्चना गर्नुपर्छ। देब्रे हातमा लिने, दाहिने हातले ओम केशवाय नमः, ओम माधवाय नमः, ओम नारायणाय नमः, ओम गोविन्दाय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम श्रीधराय नमः, हैन, ओम वामनाय नमः, ओम उपेन्द्राय नमः, ओम हराय नमः, ओम श्री कृष्ण परब्रह्मणे नमः, ओम अमृतोद्भवाय नमः, ओम चन्द्रसुन्दर्यै नमः, ओम वरारोहाय नमः, ओम कृष्णात्मिकाय नमः, ओम राधाकृष्णाभ्याम नमः। त अष्टसखी, पञ्चसखा, भगवानका पार्षद सबैको पूजा, सबैको अर्चना राम्रोसँग गर्ने। त्यहाँपछि ती अर्चन पूजाहरू गरिसकेपछि अनि भगवानलाई धूपबाती गर्ने। धूपबाती गरेर सिंहासनमा जहाँ स्थापना सधैँ गर्ने गरेको छ त्यहाँ राखेर अनि भगवानको चाहिँ आरती गर्नुपर्दछ। सज्जन, भगवानको अगाडि चरण राख्नुपर्छ र पूजाहरू गर्दाखेरि त्यो चरणमा पनि गर्न पाइन्छ है। भगवानका चरणमा चाहिँ त्यहाँ पूजा गर्न पाइन्छ। कसैले खराउ राख्ने गर्नुहुन्छ, कसैले भगवानका पाइला राख्ने गर्नुहुन्छ। त त्यसरी त्यहाँ पनि पूजा गरेको भगवानले स्वीकार्नुहुन्छ र त्यसरी पूजा गरेको भने वैदिक विधि अनुसार राम्रो मानिन्छ। त सज्जन, यस्तो प्रकारले भगवान शालग्रामको पूजा गर्ने। शालग्रामको पूजा गर्दा ध्यान दिनुपर्ने कुरा के हो भने लामो खालको शालग्राम वा खण्डित खालको वा चोसे चोसे खालको नगरेर बाटुलो वर्षक मोक्षकामी व्यक्तिहरूले, मोक्षका इच्छित व्यक्तिहरूले भगवान शालग्रामको पूजा गर्दा जहिले पनि जामुन आकारको भगवानको विग्रहलाई पूजा गर्नु हो भने त्यो मोक्ष सूचक हुन्छ भनेर पद्म पुराणमा लेखिएको छ। कस्ता शालग्राम पूजा गर्ने, कस्ता नगर्ने भन्ने विषयमा पनि यदि तपाईँहरूको जिज्ञासा रह्यो भने म त्यो पनि जानकारी अवश्य गराउनेछु। त सज्जन, यसरी भगवानको श्री विग्रहको सेवा गर्नुपर्दछ र यसरी गरिएको पूजा भगवानले नित्य स्वीकार गर्नुहुन्छ। यसरी भगवानको चरणामृतलाई पान गर्यो भने चरणामृत पान गर्ने व्यक्तिको कहीँ पनि गएर मृत्यु भयो भने पनि त्यसको अपगति हुँदैन, सिधै ऊर्ध्वगति हुन्छ या गोलोक धाम प्राप्ति हुन्छ, वैकुण्ठ धाम प्राप्ति हुन्छ। त्यसैले सदैव भगवानको सेवा गर्दा अत्यन्तै निष्ठापूर्वक, भक्तिपूर्वक, प्रेमपूर्वक गरेर सधैँ चरणामृत खानु, यो नै हाम्रो वैदिक परम्परा हो, यो नै हाम्रा पिता पुर्खाले सिकाइएको बाटो हो र यो नै हाम्रा पिता पुर्खाद्वारा संरक्षित गरिएको धर्म हो र यो नै नित्य कर्म हो। यसरी नै हामीले नित्य भगवान शालग्रामको सेवा गरौँ र पुण्यको भागी बन्दै भगवानको प्यारो बनौँ, भगवानको सदैव आशीर्वाद प्राप्त गरौँ र मानव जीवनलाई सार्थक बनाऊ प्रभु सेवा गरेर। बोलो कृष्ण कन्हैया लालको जय।
अन्य जानकारी लिन चाहनुहुने महानुभावहरूले के को जानकारी हजुरलाई आवश्यकता छ कमेन्ट गर्नुहोला। जय श्री राधे।